नमस्कार, KTMkhabar.com को स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला हामी आइपुगेका छौँ गुहेश्वरी बोर्डिङ हाई स्कुलको यो प्राङ्गण जुन बाँसबारी पिपलबोटमा अवस्थित रहेको छ र जहाँ आज एसईई उत्तीर्ण विद्यार्थीहरूको विदाई कार्यक्रम हुँदैछ र यस कार्यक्रमको बारेमा अझ प्रकाश पार्नको लागि यति बेला हाम्रो साथमा हुनुहुन्छ सोही स्कुलका फाउन्डर डाइरेक्टर DR लामिछाने।
यो अहिलेको जुन मुस्कान छ नि, त्यतिखेर हराएर जान्छ, लोप हुन्छ, छायामा परिणत हुन्छ। त्यसैले तपाईँका लागि त नयाँ जीवन पो सुरु भएको छ। एसएलसी पास गरेर निकै ठुलो भए जस्तो लाग्छ, होइन, वास्तवमा अब बल्ल सानो बन्दै हुनुहुन्छ।
अब क्रममा उहाँसँग कुराकानी गर्छौँ। सरलाई स्वागत छ।
फेरि 11 भनेको 1 र 1 नै हो,
धन्यवाद हजुर।
अब एसईको नतिजा आइसकेको छ र त्यस पश्चात यहाँले सो विदाई कार्यक्रम गर्दै हुनुहुन्छ।
फेरि 1 कक्षामै आउनु सुरु भयो। 12 पास गरेपछि मात्रै स्कुल लिभिङ हुन्छ।
अब कार्यक्रमको बारेमा अलिकति कुराकानी गरौँ र सँगै अनि कस्तो महसुस गर्दै हुनुहुन्छ सर?
अहिले राज्यको संरचना पनि परिवर्तन भयो,
रिजल्ट आएको छ, रिजल्ट आयो, राम्रो आएको कारणले गर्दा खुसी त लागि नै हाल्छ के अरे, अनि खुसी छ।
त्यही भएर स्कुल लिभिङ हुनको लागि 12सम्म पढ्नुपर्छ भन्ने, स्कुल छोड्नका लागि। अनि बल्ल कलेज बोइज, कलेज गर्ल्स भन्न पाइयो, 11, 12 हाई स्कुल भइदिन्छ।
अब जुन मेहनत छ, मेहनतको आउटपुट देखिएको छ, आउटस्ट्यान्डिङ रिजल्टहरू आएको छ। आउटस्ट्यान्डिङ रिजल्टले जुन प्रकारको हाँसो, जुन प्रकारको खुसी छ त्यो देखिएको पनि छ।
ए ल्याउनु पनि जान्ने कुरा छैन। 80 एबोभ आउनु भनेको नेपालको सन्दर्भमा हामीसँग थ्योरी विषयहरू थुप्रै छन्, थ्योरी
र अभियसली यो अब ह्युमन नेचर नै हो, राम्रो हुँदा खुसी हुने, अनि अब त्यो अन्तर्गत हामी पनि पढ्छौँ भन्नु पर्यो।
विद्यार्थीहरूलाई चाहिँ कसरी विदाई गर्दै हुनुहुन्छ अथवा कसरी सम्मान गर्दै हुनुहुन्छ सर?
विषयमा ए ल्याउन निकै गाह्रो छ। त्यो विद्यार्थीले 18 घन्टा पक्का पनि पढेको हुनुपर्छ।
यसलाई हामी एउटा सम्मान कार्यक्रम गरेका छौँ। बच्चाहरूले राम्रो गरेको र स्कुलको इज्जत बढाइदिएको र उनीहरूले भविष्यमा पनि अझ राम्रो गरोस् र यो कुरालाई अझ कन्टिन्यू गरोस् भन्ने कुराले नै उनीहरूलाई एउटा इन्करेजमेन्ट हो।
अघि डिआर सरले भने जस्तै अभिभावकको, शिक्षकको, विद्यार्थीको तिनैजनाको बराबरी मेहनत नभइकन ए आउन सम्भव छैन।
यो यसलाई इन्करेजमेन्ट गर्न खोजेको हुनाले सम्मान स्वरूप गरौँ भन्ने एउटा म्यानेजमेन्टको डिसिजन देखिएको कारणले गर्दाखेरि आज सम्मान गरिएको छ।
त्यस्तै बाँकी विद्यार्थीहरूले आफ्नो आफ्नो क्षमता अनुसारको नम्बर ल्याउनु भएको छ। यसरी हेर्दा एक विश्लेषण गर्ने हो भने गुहेश्वरी माध्यमिक विद्यालयले प्राप्त गरेको नम्बरलाई हामी सबैले एकचोटि ताली बजाएर गर्वका साथ मनन गर्नुपर्छ।
र सम्मानमा स्टुडेन्ट मात्र होइन, स्टुडेन्टको प्यारेन्ट्सलाई पनि हामीले सम्मान गर्दैछौँ, ताकि प्यारेन्ट्सको पनि त्यतिकै हात छ बच्चालाई सफल बनाउनुमा, स्कुल मात्र नभइकन प्यारेन्ट्सको पनि हात छ भनेर हामीले एउटा म्यासेज दिन खोजेको हो यो चाहिँ।
अब जस्तो यहाँले विदाई कार्यक्रम गरिरहँदाखेरि गुहेश्वरी बोर्डिङ हाई स्कुल भन्ने बित्तिकै यही +2 अध्ययन गर्न पनि सक्नुहुनेछ उहाँहरूको लागि र सँगै त्यो बाटो अथवा त्यो काउन्सिलिङमा पनि यहाँहरू हुनुहोला।
सबै सरहरूलाई म चाहिँ यही तालीबाट स्वागत ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्छु अभिभावकहरूको तर्फबाट, किनभने यो हाम्रो छाती पनि चौडा भएको छ।
तथापि यो विदाईसँगै उहाँहरूको विद्यार्थीहरूको लागि चाहिँ कसरी काउन्सिलिङ गर्दै हुनुहुन्छ अथवा के छ सर?
10 वर्षसम्म हामीले हाम्रा भाइ बहिनी, हाम्रा छोरा छोरीहरूबाट जे एक्सपेक्ट गरेका छौँ त्यो प्राप्त भइसकेको छ।
अब काउन्सिलिङ चाहिँ यस्तो पनि हुन्छ, अब हामीले 11 सुरु गरेको, लास्ट इयरबाट 11 सुरु गरेको हो।
रुखमा फलेको आँप सबै सग्लो स्वच्छ तरिकाले पाक्छ भन्ने छैन।
अब 11 हामीले तपाईँको कस्तो खालको हुनुपर्छ भन्दाखेरि बाहिर हामीले जसरी जुन रूपमा पाएका छौँ 11को क्वालिटी त्योभन्दा अझ बढी पाइएला, तर कम पाइँदैन भन्न चाहन्छु म।
कति कलिलैमा झर्छन्, कति राम्ररी पाक्छन्, कति चराचुरुङ्गीले रुखमै खाइदिन्छन्, कति मौसमका कारण झर्न पर्ने हुन्छ।
किन भन्दाखेरि हामी एउटा अपग्रेड गर्ने क्रममा छौँ। अपग्रेड गर्दाखेरि हामीले राम्रो गर्नुपर्छ भन्ने हाम्रो मेन्टालिटी हुनुपर्छ र यदि हामीले मेन्टालिटी त्यो बोकेनौँ भने हामी फेलियर हुन सक्छौँ।
यस्तै तपाईँहरू अब बल्ल रुखमा फलेको आँपको चिटिला मात्रै बन्नुभएको छ।
फेलियर हुन हामीलाई मन छैन।
11, 12, 13, 14, 15, मेरो मतलब बिए, बिबिएस, बिएससी, मास्टर डिग्री।
त्यसले गर्दाखेरि अभियसली हामीले 11लाई उनीहरूले बाहिर पाउने क्वालिटीभन्दा बढी नै दिन्छौँ, तर कम दिँदैनौँ भन्न चाहन्छु। र अब आउने कुराहरू त बच्चाहरूले एकचोटि हेर्छ, बुझ्छ, बुझिसकेपछि उनीहरूलाई फेभरेबल छ, उनीहरूलाई अलि फिजिबल छ भने उनीहरू आएर भर्ना पनि गर्छ।
अब त मास्टर डिग्री पनि मिनिमम भइसक्यो। नेपालमा मास्टर डिग्री गर्ने मानिसहरूको सङ्ख्या धेरै भइसक्यो।
र अहिले यसपालि 11को भर्ना गर्नको लागि राम्रो अलिकति चाम पनि देखिरहेको छौँ हामीले, मान्छेहरूले त्यसलाई अलि फलो पनि गरिरहेको देखिन्छ।
मास्टर डिग्री भन्दा पनि माथि जानु पर्यो, एमफिल गर्नुपर्छ। अनि एमफिल गरेर पनि मानिसले चित्त बुझ्दैन, पिएचडीतर्फ जानुपर्छ।
हेरौँ राम्रै हुन्छ जस्तो मलाई लाग्छ।
धेरै माथि छ, अझै 19 वर्ष पढ्नु बाँकी छ।
अब सर लामो समयदेखि शिक्षा क्षेत्रमा आबद्ध रहनु भएको छ र सँगै अब एसईई उत्तीर्ण भएका विद्यार्थीहरूले चाहिँ कस्तो कलेज छान्दा अथवा कस्तो परामर्श पाउँदाखेरि अथवा कुन सब्जेक्ट छान्दाखेरि चाहिँ उहाँहरूको लागि भोलिका दिनहरूमा आफू सफल भएको अनुभूत गर्न पाउँछन्, के के भन्नुहुन्छ यो विषयमा सर?
बल्ल त तपाईँ 10 पास हुनुभयो, मैले पढाइ सकियो भन्ने सोच्नु भएको होला, पढाइ अब चाहिँ सुरु हुन्छ। हामी 11, 12 पनि पढाउँछौँ। के भिन्नता हुन्छ 10 कक्षा पढ्दा र 11, 12 पढ्दा भनेदेखि 10 कक्षामा असाध्यै उत्कृष्ट भएको विद्यार्थी 11 कक्षामा किताबको पहिलो पाना पल्टाउँदाखेरि रणभुल्ल पर्छ, केही पनि बुझ्दैन,
बच्चा सफल हुनलाई गाह्रो सब्जेक्ट छान्नु पर्दैन, सजिलो सब्जेक्ट छानेर पनि त्यसलाई कन्टिन्यू रूपमा राम्रो गर्न सक्यो भने बच्चा सफल भयो भन्नुपर्छ। म्याथमेटिक्स साइन्स लिएर मात्र बच्चा सफल हुन्छ भन्ने एउटा रङ कन्सेप्ट छ मान्छेहरूमा, त्यो चाहिँ होइन।
उसले केही जानेकै हुँदैन। जसको त्यत्रो 3 पाना 4 पाना एउटा टपिक दिँदा 4 पाना लेख्न सक्ने बच्चालाई
उसले इङ्ग्लिस लिएर पनि पढ्न सक्छ, टेक्निकल सब्जेक्ट लिएर पनि पढ्न सक्छ, जे लिएर पनि पढ्न सक्छ, तर त्यसलाई कन्टिन्यू गर्नु पऱ्यो र उसले त्यसलाई राम्रो गर्न सक्नु पऱ्यो।
एउटा सानो चित्र दिएर त्यसको एब्स्ट्र्याक्ट लेख भन्यो भने उसँग कुनै किसिमको आइडिएसन नै आउँदैन, कहाँबाट सुरु गर्ने भन्ने ज्ञान नै थाहा पाउँदैन।
राम्रो गर्न सक्यो भने त्यो चाहिँ सफल व्यक्तिमा गनिन्छ। साइन्स लिएर म्याथ्स लिएर उसले फेल भएर बस्यो भने उसको जिन्दगी त ब्याक नै भयो र उसलाई एउटा मोनोटोनस कस्तो आउँछ भने पढाइप्रति एउटा मोनोटोनस आउँछ पढाइले गर्दा, अनि त्यो कारणले गर्दा उसको लाइफ नै ब्याक हुन पनि सक्छ।
त्यहाँ त नयाँ तरिकाको हुन्छ, नयाँ सोचको हुन्छ, सोच्ने लेभलै छुट्टै हुन्छ। 10 कक्षा र 11 कक्षाको सोच्ने लेभल नै छुट्टै हुन्छ।
त्यही भएर म एउटा के सुझाव दिन चाहन्छु भने सब्जेक्ट चुज गर्दाखेरि तिमीले यही सब्जेक्ट चुज गर्नुपर्छ भन्ने होइन, जुन सब्जेक्ट चुज गरे नि हुन्छ, आफूलाई फिजिबल हुने सब्जेक्ट चुज गर, आफूले पढ्न सक्ने सब्जेक्ट चुज गर, मनबाट पढ्न सक्ने सब्जेक्ट कुन हो त्यो चुज गर।
त्यो बिचको ग्याप सिकाउने हो 11मा, त्यो जानिन्छ। अब गुहेश्वरीका केही राम्रा पक्षहरू छन्, जस्तै यहाँको बिल्डिङ साह्रै ठुलो तारिफ गर्ने योग्य त छैन, तर देखेदेखि सबै भूकम्प प्रतिरोधी छन्, त्यो एकदम राम्रो पक्ष हो।
त्यो चुज गरिसकेपछि त्यसलाई कन्टिन्यू रूपमा राम्रो गर, तिमी एकपटक सफल व्यक्तिमा गर्न सक्छौ भन्न चाहन्छु म चाहिँ।
यतिखेर अब एसईई उत्तीर्ण भएका विद्यार्थीहरूले पनि हामीलाई हेर्दै हुनुहुन्छ, अभिभावकले पनि हेर्दै हुनुहुन्छ, अब उहाँहरूको लागि के भन्नुहुन्छ सर?
11, 12लाई टार्गेट गरेर होला वा 9-10 कक्षाका विद्यार्थीहरू अलि टहरामा डराए भनेर होला सरले निकै ठुलो लगानी गरेर राम्रो आकर्षक बिल्डिङ बनाउनु भएको छ।
उनीहरूको लागि अब अहिले एउटा के एउटा फेसन जस्तो पनि देखिएको छ, अनि एउटा बाध्यता पनि हो स्टुडेन्टहरूको लागि कलेज हेर्ने, कलेज डुल्ने, कलेजहरूले कुन कलेजले कति एट्र्याक्ट आफ्नो बच्चाहरूलाई गर्न सक्छ त्यो पनि देखिरहेछ।
यो पनि तारिफ योग्य कुरा हो। अहिले पानी परे पनि हामी कार्यक्रम निरन्तर दिइरहन सक्छौँ।
अब अहिले बिल्डिङ र मान्छेले बोलेको कुरामा पछि नलाग, स्कुलले कलेजले कुन प्रकारको क्वालिटी दिएको छ त्यसको पछि लाग।
यहाँ जहाँ हामी बसेका छौँ यो छतले हामीलाई एक प्रकारको गर्वको महसुस दिएको छ। सबैभन्दा ठुलो कुरो यहाँको सरहरूमा जुन युनिटी देख्छु नि मैले,
बिल्डिङ र मान्छे पछि लाग्दाखेरि भोलि तिम्रो भविष्य नै अलि राम्रो हुन सक्दैन।
त्यो कलेज सानै भए पनि ठुलै भए पनि त्यसले यदि राम्रो क्वालिटी दिएको छ भने त्यसमा गएर भर्ना गर।
त्यो एकदमै कम विद्यालयमा मात्रै पाइन्छ। त्यो युनिटी, त्यो साथीभाइमा हुने आत्मीयतापन र सरहरूले विद्यार्थीहरूप्रति जुन बोल्ने अथवा आफ्नो विद्यार्थीलाई विद्यार्थी नभनेर छोराछोरी आफ्नो भाइ आफ्नो बहिनी जस्तो गरेर जुन बोल्नुहुन्छ नि,
जसले तिमीलाई टेक केयर गर्न सक्छ त्यो कलेजमा तिमी अगाडि बस। जुन कलेजले तिमीलाई राम्रो गर्न सक्छ भन्छ अथवा तिमीलाई एउटा एसुरेन्स दिइरहेछ अथवा तिमीलाई एउटा मनभित्रबाट बिलिभ छ, तिमी एउटा ट्रस्टमा गइरहेको छौ, त्यो कलेजमा तिमी गएर पढ र ताकि भोलिको दिनमा तिमीलाई पनि सजिलो होस्।
त्यसले आफ्नोपन, नजिकीपन त्यो प्राप्त गर्दछ।
किनकि सबै कुराहरू मान्छेको बोलीमा हुँदैन, उसको पछाडिको व्यवहारिक
व्यवहारिक पाटो।
त्यो स्कुलमा मैले त्यो पाएको छु।
बाटो कुन रूपमा गइरहेछ त्यसलाई पनि हेर्नुपर्छ।
हाम्रा छोराछोरीहरू भयरहित वातावरणमा 10
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद दिन्छु।
हस् हस्, धन्यवाद सर।
कक्षासम्म उत्तीर्ण हुनुभएको छ।
एसई प्रोग्रामको जुन हाम्रो एउटा सम्मान कार्यक्रम छ त्यसमा तपाईँले आएर एउटा मिडियाको काम गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ।
उहाँहरूको माया प्रेम, उहाँहरूको सदिच्छा,
तपाईँहरूको मिडियालाई पनि हाम्रो तर्फबाट मनैदेखि धन्यवाद दिन चाहन्छु।
असल सुसभ्य संस्कार।
हस् हस्, thank you. अन्धो मान्छे जस्तो हो, तपाईँहरू यसो जानुहोस् भनेर बाटो देखाउने प्यारेन्ट्स नै हो।
कुराकानीको क्रमलाई हामीले जोड्दैछौँ र यति बेला हामी यो गुह्येश्वरी बोर्डिङ हाई स्कुलको प्राङ्गणमा रहिरहेका छौँ र जहाँ एसईई उत्तीर्ण भएका विद्यार्थीहरूको विदाई कार्यक्रम भइरहेको छ र जहाँ अभिभावक तथा विद्यार्थीहरूको उपस्थिति यहाँले देख्न सक्नुहुन्छ।
प्यारेन्ट्सले अब कसरी डोर्याउनुहुन्छ हेरौँ। हप्ता दिन 10 दिनमा तपाईँहरूले डोर्याउनु भएको बाटोमा हामी जाँदैछौँ, कता लग्नुहुन्छ तपाईँहरूले सोचौँ।
र यस कार्यक्रमको बारेमा आज प्रकाश पार्नको लागि मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ सोही स्कुलका प्रिन्सिपल रबिन गुरुङ।
र यति भन्दै म फेरि पनि राम्रो गर्ने बच्चाहरू सबैजनालाई धन्यवाद दिँदै म दुई शब्द नभन्नु, अलि धेरै
अबसँग उहाँसँग कुराकानी गर्छौँ। सरलाई यहाँलाई स्वागत छ।
नमस्ते।
नै बोलियो।
अब कार्यक्रम चलिरहेको छ सर, एसईई उत्तीर्ण विद्यार्थीहरूलाई विदाई गर्दै हुनुहुन्छ, कस्तो महसुस गर्दै हुनुहुन्छ सर?
मेरो आफ्नो केही शब्दहरू यहाँ बन्द गर्न चाहन्छु। धन्यवाद।
वास्तवमा श्यामजी, हामी विद्यार्थीलाई विदाई भन्दा पनि सम्मान र अभिनन्दन गर्दैछौँ।
धन्यवाद विद्यालयका निर्देशक श्री डिआर लामिछानेज्यू। अब यसपछि हामी एसएलसी ग्रेजुएट्सलाई अभिनन्दनको कार्यक्रम रहेको छ।
हामी यसपटक अति नै उत्तम नतिजा ल्याउन सफल भएका छौँ।
त्यसका लागि म यस वर्ष
हाम्रो विद्यालयमा यसपटक एसईईमा संलग्न भएका 29 जना विद्यार्थीमध्ये 4 जना विद्यार्थीहरूले अति विशिष्ट श्रेणी A+ ल्याउन सफल भएका छन्।
यसभन्दा अगाडि हामी यस वर्ष हामी मध्येबाट हाम्रा भाइ बहिनीहरू मध्येबाट अग्र स्थानमा नतिजा ल्याउन सफल छात्रा र अभिभावक श्री विजय थापा मगर सरलाई म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु र धेरै बधाई पनि ज्ञापन गर्न चाहन्छु।
त्योमध्येमा पनि रक्षा थापा मगर बहिनीले 3.9 GPA score गर्न सक्नुभएको छ। उहाँलाई मेरो व्यक्तिगत र विद्यालयको तर्फबाट पनि बधाई तथा शुभकामना दिन चाहन्छु। त्यसै गरिकन
र हामी माझ केही भनाइ राखिदिनु हुन आफ्नो मनको उत्साह उमङ्ग सायद पक्कै होला, त्यो हामी सबै सेयर गर्न चाहन्छौँ।
राइचुङ पुन मगर, रोहित गमाल लगायतका बच्चाले पनि A+ ल्याउनु भएको छ।
Please sir, welcome to the stage Vijay Thapa Magar sir.
उहाँहरूलाई पनि बधाई छ। र त्यस लगतै त्यस्तै हामीसँग भएका अन्य विद्यार्थीहरूमध्ये 19 जना विद्यार्थीहरूले ए ग्रेडिङ पोइन्ट ल्याएर चाहिँ एसईई उत्तीर्ण हुनुभएको छ र अन्य विद्यार्थीहरूले B+ ल्याउनु भएको छ। हामीलाई अत्यन्त खुसी लागेको छ, गर्व लागेको छ। अवश्य नै यो वर्षभरिको मेहनतको प्रतिफल हो। यसमा विद्यार्थी, अभिभावक,
यहाँ उपस्थित डिआर सर,
विद्यालयका प्रशासनिक व्यक्तित्वहरू, coordinator mister Bhishmaraj Kharel, त्यस्तै junior coordinator Madan Guragain sir अर्को पनि ठुलो योगदान छ।
प्रिन्सिपल sir, coordinator sir Madan sir, सबैलाई नमस्कार भन्न चाहन्छु।
त्यस्तै विषय शिक्षकहरू जसले रात दिन खटेर चाहिँ एउटा
खास के बोल्न त म त्यति अब के बोल्नुपर्छ र अब
एउटा कम्प्लिट टिमको नतिजा होइन,
कम्प्लिट
अरूभन्दा पनि
यसरी बुझौँ न।
टिमको त्यसरी भनौँ न एउटा चाहिँ वातावरण
अब सबभन्दा पहिला यहाँ
अब सर,
क्रिएट भएको छ।
दिनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीलाई चाहिँ बधाई दिन चाहन्छु।
अब सर लामो समयदेखि शिक्षा क्षेत्रमै आबद्ध हुनुहुन्छ, कार्यक्रम पनि सञ्चालन भइरहेको छ। अब यतिखेर अब जो उत्तीर्ण भएका विद्यार्थीहरूले चाहिँ के के कुराहरूलाई ख्याल गर्यो भने चाहिँ भोलिका दिनहरूमा अथवा उहाँहरूको त्यो पाटोहरूमा उहाँले राम्रो काम गरेको अनुभूत गर्न पाउँछन् सर, के छ सर?
साथै यस स्कुलले यस हाम्रो एक ब्याचको बच्चाहरूलाई चाहिँ सबैलाई चाहिँ राम्रो स्थानबाट चाहिँ सफलता हासिल गरेर चाहिँ यो स्थान पुर्याइदिनु भएकोमा स्कुलका सम्पूर्ण सर मिसहरूलाई लगायत सम्पूर्ण चाहिँ स्टाफहरूलाई म मेरो तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
श्यामजी, यति बेला यो ग्रेडिङ सिस्टमले गर्दाखेरि बच्चाहरूमा एक किसिमको अन्यलको माहौल छ। A+ आउँदैमा अगाडि पुगिने, ए आउँदैमा पछाडि जाने अथवा B+ आउँदैमा पछाडि जाने भन्ने कुराहरू होइन।
धन्यवाद।
यो एउटा विद्यार्थीहरूको रिजल्टलाई वर्गीकरण गरेको मात्रै हो। इभन सी ल्याएको बच्चाले नि भोलि भविष्यमा अगाडि बढ्न सक्ने चान्सेसहरू हुन्छ।
धन्यवाद विजय सरलाई आफ्नो छोटो भनाइ राखेर हामी बिच पक्कै पनि खुसीको मात्रा धेरै देखाइरहनु पर्दैन, सायद त्यो खुसीले हुनसक्छ।
र अर्को कुरा के हो भने विद्यार्थीहरूले अब आउने दिनहरूमा अलिकति यो एसईई एक्जामिनेसनलाई अझ चुनौतीपूर्ण रूपले लिन आवश्यक छ।
उहाँले थोरै बोलेर पनि मिठो बोलेर जानुभएको छ र पक्कै पनि उहाँ गौरवान्वित महसुस गर्नु पर्नु हुनुपर्छ।
अलिकति हल्का तरिकाले लिएको पनि पाइएको छ।
यसै गरी अर्का अभिभावक हामी बिच हुनुहुन्छ, उहाँ शुभचिन्तक पनि हुनुहुन्छ।
ओभरअल राष्ट्रिय रिजल्ट हेर्दाखेरि अलिकति रिजल्ट खस्केको पनि देखिएको छ।
विद्यालयमा बेला बेला आएर यसो गर्नु पर्यो सर परामर्श दिइरहने र हामीले अत्यन्त उहाँका सुझावहरूलाई मनन गर्दै यो ठाउँसम्म आइपुग्दा ती दिनहरू हामी बिर्सन सक्दैनौँ।
धेरै विद्यार्थीहरू C+ सीमा पास भइराखेको पनि देखिएको छ अरू स्कुलहरूमा, मतलब राष्ट्रिय स्तरमा। यसको खास जड भनेको नै ग्रेडिङ सिस्टमलाई नबुझ्नु हो।
त्यसैले म अब यस क्रममा बालाराज घिमिरे सरलाई म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
तर हामीले गुह्येश्वरीमा ग्रेडिङ सिस्टमको बारेमा बच्चाहरूलाई अवगत गराएर यसका चुनौतीहरू, भोलिका कुरो चाहिँ समस्याहरूको बारेमा उनीहरूलाई अग्रिम जानकारी गराएर एउटा तयारी गरेका थियौँ।
उहाँ अभिभावक एवं सेन्ट मासबारी विद्यालयबाट शिक्षक पनि हुनुहुन्छ।
त्यही तयारीको प्रतिफल आज हामी यसरी खुसी मनाउन पाइरहेका छौँ।
हुन्छ सर, कार्यक्रम चलिरहेको छ, यो व्यस्तताको बावजुद समय उपलब्ध गराउनु भयो, यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद। Thank you.